नमस्कार, म भान्से लक्ष्मण प्रसाद भण्डारी। स्वागत छ तपाईँलाई आर्वा फार्म स्टेमा। आर्वा फार्म स्टेको आजको खाना लोकल चिकनको झोल, मकैको ढिँडो। त्यसमा पनि मैले थोरै इन्फ्लुएन्स के गरेको थिएँ भने फापरको पिठो, नुन, घिउ, केही हर्ब्सहरू लाइक प्याजको पात, धनियाँ, लसुनको पातलाई पनि मिक्सिङ गरेको थिएँ। किन भन्दाखेरि टेस्ट बड प्यालेटमा हामीले डिफ्रेन्स ल्याउनुपर्छ, इनोभेसन हुनुपर्छ भन्ने त्यो थियो। साथसाथै पहाडियाले जहिले पनि खाने ढेँडो, तराईले किन नजोड्ने भनेर मैले चोखाको लागि चाहिँ बैगनको चोखा त्यसमा एड गरेको थिएँ चटनीको लागि। अनि नितान्त मेरो गोलभेडाको चटनी, त्यो पनि काँचो काँचो गोलभेडा, काँचो लसुन, टिमुर र नुन र काँचै खुर्सानीको एउटा चटनी र अर्को मुला, हाम्रो पोजिटिभ मुला हुन्छ जसले चाहिँ डाइजेसन प्रब्लम सल्भ गर्छ। ढेँडो, हामी ढेँडोसँग घिउ खान्छौँ, मासु खान्छौँ, त्यसमा चाहिँ हामीलाई कैयौँ डाइजेसन प्रब्लमहरू हुन्छन्, त्यसको सल्भ गर्ने अर्को वे भनेको मुला हो। त्यो मुलालाई चाहिँ मैले पोजिटिभमा मुलाको अचारमा सर्भ गरेको छु।
बास्ना त मिठो छ त सर।
ढेँडो त आइसकेको छ, इन्जोय गर्नुहोस् न।